राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिका कार्यवाहक संयोजक डाक्टर जगमान गुरुङले चैत्र 15 गतेको घटनामा पक्राउ परेका नेताहरूलाई रिहाई नगरी सामूहिक गिरफ्तारी दिने घोषणा गरेका छन्। बुधबार काठमाडौँमा आयोजित प्रतिबद्धता सभामा बोल्दै गुरुङले वैशाख 21 गतेसम्म तीन कुने घटनामा पक्राउ परेकालाई रिहाईका साथै नवराज सुवेदीको नजरबन्द फुकुवा नभए वैशाख 22 गते सामूहिक गिरफ्तारी दिने घोषणा गरेका हुन्। सामूहिक गिरफ्तारीको अगुवाई आफूले गर्ने उनले बताए। उनले अब आफूहरूको आन्दोलन भद्र अवज्ञा प्रकारको हुने उल्लेख गरे। अहिले सशस्त्र आन्दोलनको आवश्यकता नरहेको उनको भनाइ छ। गुरुङले राजावादीको आन्दोलन कमजोर भएको हल्ला फैलाइएको भन्दै अहिले आफूहरू योजनामा व्यस्त रहेको उल्लेख गरे। उनले वैशाख 21 देखि एक्सनमा जाने जिकिर गरे।
राजावादीहरूको आन्दोलन सेलायो, भाग्यो, अब नेपालमा राजतन्त्र आउँदैन भन्ने हौला फैलिएको छ। तपाईँ हाम्रो मनमा पनि त्यस्तो भावना उब्जेको हुनसक्छ कताकति, तर त्यो होइन। म चुनावी राजनीति जान्दिनँ, तर राजनीतिको केही सिद्धान्त जानेको छु। राजनीतिमा आसन र यान भन्ने दुईटा कुरा हुन्छ। आसन भनेको बसिराख्ने होइन, बस्ने आसन होइन, मौका ढुकेर बस्ने, नेटवर्किङ, प्लानिङ। यान भनेको एक्सन। अहिले हामी एक्सन अवस्थामा छैनौँ, प्लानिङ, नेटवर्किङ, आसन। त्यो आसन अवस्थाको फर्स्ट च्याप्टर आज ओपन भयो। वैशाखको 21 गतेदेखि हामी यान एक्सनमा जान्छौँ। त्यो नातिनुहोस्, सेला भन्ने होइन, अहिले हामी आसन स्थितिमा छौँ। र वैशाख 21 गतेसम्म पनि अहिलेको सरकारले हाम्रा साथीहरूको वारेन्ट बर्खास्त गरेन भने, हाम्रा संयोजकज्यूको नजरबन्द खुलाएन भने, हाम्रो बन्दी बनाएका साथीहरूलाई मुक्त गरेन भने 22 गतेको दिनमा हामीहरूले जुन तीन कुनेमा शहादत प्राप्त गर्नुभएका यी वीर शहीदहरूको रगत लुटपुटेको माटोको टीका लगाएर सामूहिक गिरफ्तारी दिने हो। सबभन्दा पहिले मै हिँड्छु। म 78 वर्षको बुढो सुगर पेसेन्ट, त्यो माटोको टीका लगाएर सबभन्दा पहिले मै हिँड्छु। तपाईँहरू को को आउनुहुन्छ आउनुहोस्। 22 गतेको दिनमा सामूहिक गिरफ्तारी दिने। त्यस कारणले हामी आन्दोलनमा ज्यानको माया मारेर हामी अगाडि बढ्नेछौँ। हाम्रो आन्दोलन भद्र अवज्ञा आन्दोलन हुनेछ। यहाँ सशस्त्र आन्दोलन गर्छु भन्ने साथीहरूलाई पनि होइन, अहिले सशस्त्र आन्दोलनको अवस्था होइन, भद्र अवज्ञा आन्दोलन गरेर हामी अगाडि बढ्नुपर्छ। हाम्रा साथीहरूलाई अब चाहिँ बन्दी अवस्थाबाट छोडाएन भने 22 गते हामी ती युवकहरूको लगर लुटपुटेको माटोको टीका लगाएर सामूहिक गिरफ्तारी दिने हो र यसमा सफलता प्राप्त होस्।
त्यस्तै राप्रपा नेपालका अध्यक्ष कमल थापाले चैत्र 15 गते तीनकुनेमा आयोजना गरिएको सभालाई राज्यले हिंसात्मक बनाएको आरोप लगाए। राजावादीहरूलाई कमजोर र बदनाम गराउन राज्यले उक्त घटनामा पूर्व राजा ज्ञानेन्द्र शाहमाथि आरोप थुपार्ने काम गरेको उनले बताए।
गणतन्त्र पक्षधर राजनीतिक दल र दलका नेताहरू र केही सञ्चार माध्यमहरूले योजनाबद्ध र सङ्गठित रूपमा राजालाई बदनाम गर्ने, हिन्दू राष्ट्रको मान्यता र राज संस्थाप्रति, राज संस्था सहितको प्रजातन्त्रको विचारलाई बदनाम गर्ने, निषेध गर्ने र त्यति मात्र होइन, आज यो कोठामा बसेका हामी सबैले मनन गर्नुपर्दछ, यो विचारलाई सधैँको निमित्त समाप्त पार्नको निमित्त अहिले षड्यन्त्र भइराखेको छ। राज संस्था सहितको प्रजातन्त्र र हिन्दू राष्ट्रको मान्यतालाई बदनाम गर्ने प्रयास गरिराखेका छन्। त्यो घटनासँग, चैत 15 गतेको घटनासँग कुनै साइनो सरोकार नै नभएको राजा ज्ञानेन्द्रलाई जुन ढङ्गबाट प्रधानमन्त्रीदेखि लिएर एउटा साधारण कार्यकर्ताहरूले लाञ्छना लगाउने, आरोप लगाउने काम गरे, त्यो नेपाली जनतालाई स्वीकार्य छैन। सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रलाई परिवर्तन गर्न नपाउने गरी संविधान संशोधन गर्न लाग्नु भएको देखिन्छ। म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु प्रमुख राजनैतिक दलका नेताहरूलाई, तपाईहरूले यो धृष्टता गर्नुभयो भने देशमा आगो बल्छ। त्यो आगोको पहिलो शिकार तपाईँहरू हुनुहुनेछ। यसलाई चेतावनी होइन, यसलाई एउटा मित्रको विनम्रतापूर्वक सल्लाहको रूपमा ग्रहण गर्नको निमित्त आग्रह गर्न चाहन्छु।
उनले संघीय धर्मनिरपेक्ष गणतन्त्रलाई परिवर्तन गर्न नपाउने गरी संविधान संशोधनको प्रयास भएको भन्दै त्यसो गरिए देशमा आगो बल्ने चेतावनी दिए।